राजा भनेको प्रचण्डको पनि राजा हुन्, केपी शर्माको पनि राजा हुन्, शेरबहादुर देउका पनि राजा हुन्। रक्षा मन्त्रीले भने आर्मीले टेर्दैन, गृहमन्त्रीले भने पुलिसले टेर्दैन, अनि कसरी हुन्छ? होइन, यदि गृहमन्त्रीले भनेको चाहिँ नि टेर्ने हो भने त त्यो नाइट बस आउन हुँदैन भने त त्यो चितवनमा आउँदाखेरि त 7-8 बजेको थियो होला।
नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम राजनैतिक उत्तरदायित्वमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। आजको राजनैतिक उत्तरदायित्वमा हामीसँग अतिथिका रूपमा उपस्थित हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका केन्द्रीय सदस्य तथा सुरक्षा सम्बन्धीका जानकार सुरक्षा विज्ञ विनोद खड्का। आज हामी उहाँसँग रहेर विशेषतः अहिले पछिल्लो समय राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र चुलिएको भनौँ न, विशेषतः यो गुटबन्दीको राजनीति यति बेला छताछुल्ल भएको बाहिर सतहमा जुन आइरहेको छ, गुटबन्दीको राजनीतिको अवस्था र पार्टीको आन्तरिक गतिविधि सँगसँगै उहाँहरूका एजेन्डा, उहाँहरूका मुद्दाका सवालमा र अहिले सरकारबाट दुई ठुला पार्टी एक ठाउँमा आइसके पछाडि विपक्षीमा रहँदा विपक्षीको भूमिका देखिएन कि कमजोर भयो कि भन्ने जुन आभास भइरहेको छ, यस विषयमा राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका विपक्षी दलहरू यति कमजोर चाहिँ किन बने भन्ने प्रश्न यति बेला उठिरहेको छ र यो विपक्षीको भूमिकाको विषय र अहिले मुलुकमा एक प्रकारको सङ्कट आइपरेको छ। विभिन्न पालिकाहरूलाई अहिले सङ्कट घोषणा पालिका पनि गरिएको छ र यो दुई दिनको अविरल वर्षाले बाढी पहिरो लगायतका विभिन्न प्राकृतिक विपदका कारणले यति बेला सडकको सम्बन्ध विच्छेद भएको स्थिति देखिन्छ र यसलाई पुनर्निर्माण गर्ने राहत उद्धारका काममा सरकार जुटेको सरकारले बताइरहँदा पनि आम नागरिक त्यसबाट सन्तुष्ट हुन सक्ने स्थिति देखिएनन्। राजधानी काठमाडौँमा पनि अहिले राहतको लागि माग गरिरहेको भन्ने विषय व्यापक आइरहेको छ, गुनासाहरू आइरहेका छन्। यद्यपि राज्य पक्षले काम गरिरहेको आफ्नो तर्क छ भने यसलाई विपक्षी दल लगायत आम सरोकारवाला निकायहरूले, सरोकारवाला समृद्ध भनौँ न बुद्धिजीवी व्यक्तित्वले कसरी हेर्नु भएको छ, हामी यस विषयमा विशेष कुराकानी गर्नेछौँ। र पछिल्लो समय नेपाली सेनाको जुन यस्ता विपदमा उहाँहरूको सक्रियता देखा परिरहेको स्थितिमा विपद होस् या मुलुक सङ्कटमा पर्दा सेना, प्रहरी, सशस्त्र लगायतको उहाँहरूको सक्रियता उहाँहरूको पहिलो प्रायोरिटीमा जुन देखा परिरहेको छ, यो विषयमा पनि विभिन्न बहसहरू उठिरहन्छ। सेना यो देशमा बढी भयो भन्ने विषयमा पनि संसदमा केही समय अगाडि यो एउटा बहसको विषय नै बनेको थियो र यो विषयमा पनि आज हामी सुरक्षाको सम्बन्धमा रहेर पनि कुराकानी गर्नेछौँ। र आजका हाम्रा गेस्ट विनोद खड्का सरलाई म welcome गर्न चाहन्छु। सर, यहाँलाई स्वागत छ,
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
अब विनोद सर, अहिले यो मुलुकमा फेरि एउटा सङ्कट आइपरेको छ, विपदको ठुलो बाढी पहिरो डुबानका कारणले राजधानी काठमाडौँ सँगसँगै आसपासका स्थानीय तह पालिकाहरू यति बेला एकदमै भनौँ न पीडादायी अवस्थामा छन्। आम नागरिकहरू निराशाको स्थिति देखिन्छ, चाडपर्व नजिकै छ। यो बेला सरकारको सक्रियता, सरकारको काम कारबाही, प्रभावकारिता अब मूल्याङ्कन गर्नुपर्ने बेला पनि यही बेला देखिन्छ। यहाँले हेर्नु पर्दा मूल्याङ्कन चाहिँ कसरी गर्नुहुन्छ, यहीँबाट सुरु गरौँ सर।
सर्वप्रथम त यो दैविक प्रकोपबाट चाहिँ नि ज्यान गुमाउनुभएका सम्पूर्णमा परिवारहरूप्रति म समवेदना प्रकट गर्न चाहन्छु। दसैँ चाडपर्व यस्तो नजिक आइरहेको बेलामा म पनि एउटा यहाँ ललितपुर जिल्लावासी भएको कारणले नखुमा मैले धेरै नजिकबाट आफू पनि त्यो दिन म त्यहीँ वरिपरि आसपासमै थिएँ। यति विडम्बना देखियो, यति दर्दनाक देखियो, हेर्दा हेर्दै 4 घन्टासम्म पनि एउटा नागरिकले नखु, अब एउटा नागरिकले बाढीमा परेर 4 घन्टासम्म पनि मलाई बचाऊ, मलाई रेस्क्यु गर भनेर चाहिँ एउटा आफू छानामाथि बसेको चाहिँ नि दृश्यहरू हामी टाढाबाट निहालिरहेका थियौँ।
अझ चर्चा परिचर्चा त्यो नखुको त अझ बढी नै भयो।
हामी त एउटा सर्वसाधारणको हिसाबले केही गर्न खोज्दा पनि एउटा नसकिने अवस्था थियो। तर त्यति राजधानीबाट त्यति नजिकको ठाउँ एउटा चाहिँ नि एयरपोर्टबाट झनै एयर डिस्टेन्सै भन्ने हो भने चाहिँ 2-3 मिनटको एयर डिस्टेन्स होला। सरकारको सबै संरचनाहरू, सबै किसिमका चाहिँ नि हेडक्वार्टरदेखि लिएर चाहिँ नि आर्मी पुलिसका सबै यही रहेको ठाउँमा त्यति नजिक पनि एउटा जनतालाई रेस्क्यु गर्न नसकेर एउटा नालायकपन यो सरकारले देखाएको छ। त्यो गर्दाखेरि पनि अब पनि हामी यो देशमा सरकार छ, सरकारले केही गर्छ भनेर चाहिँ नि विश्वास गर्नुपर्ने अवस्था कहीँ पनि छँदै छैन। सरकारप्रति कुनै भरोसै छैन। हेर्नुहोस्, म एउटा नागरिकको कुनै पनि भरोसा छैन, यो देशमा सरकार छँदै छैन।
सरकारप्रति भरोसा छैन नागरिकको, आम नागरिकको आशा सरकार छैन यो देशमा। अहिले केपी शर्मा ओलीको नेतृत्वमा दुई ठुला पार्टी एक ठाउँमा रहेर सरकार बनेको छ, झन्डै 2/3 नजिकको सरकार छ।
त्यो एउटा अफिस चलाउने जसरी एउटा अफिस चलाउने जस्तो गरेर एउटा प्रक्रियागत रूपमा चलाउने आफ्नो ठाउँमा छ, तर सरकार भनिसकेपछि त तपाईँको नयाँ भिजन ल्याउनु पर्यो, बाढी पीडितको दैविक प्रकोप बेलामा जनताले राहत पाउनेका कुराहरू गर्नु पर्यो, विपद व्यवस्थापनमा चाहिँ नि त्यसलाई चाहिँ नि सूचनाहरू कसरी दिने। म एउटा सुरक्षा विज्ञको हिसाबले जुन मैले एउटा दृश्य देखिरहेको थिएँ, जुन अघि तपाईँलाई मैले भने एउटा जस्ताको टहरामाथि बसेर एउटा नागरिकले बचाउ बचाउ भनिरहेको थियो, यत्रो नेपाली सेना छ, सशस्त्र प्रहरी छ, उहाँहरूले आफ्नो ठाउँ गरिरहनु भएको होला, तर त्यो ठाउँमा म भइदिएको भए हेर्नु सिम्पल केही गर्नुपर्ने नै छैन। त्यो कमसेकम त्यो बसेको नागरिकहरू चारजना बसेको ठाउँमा एउटा ड्रोन उडाएर डोरी, हेर्नुहोस्, एउटा ड्रोनमा डोरी बाँधेर अथवा चाहिँ अलिक ठुलो ड्रोन छ भने त लाइफ ज्याकेटै पठाएर, डोरी र लाइफ ज्याकेट पठाएर कमसेकम तान्न त सकिन्छ। यतिसम्म गर्न सक्ने एउटा भिजन, एउटा प्लानिङ हुँदैन। म एउटा सर्वसाधारण विगतको मेरो अनुभवले त त्यो किसिमहरूले चाहिँ एउटा नागरिक बचाउन सक्छ भन्ने चाहिँ नि मलाई लाग्छ भने हेर्नुहोस् त यो कति नालायक हेर्दा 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 त्यसरी भगाएर लगेको छ। फेरि गृहमन्त्रीले भनिरहनु भएको छ है भिजिबिलिटीको कारणले चाहिँ नि हामी उड्न सक्दैनौँ भनेर। हामीले पनि देखिरहेको छौँ त भिजिबिलिटी कति हुन्छ, के हुन्छ, कसरी हुन्छ भन्ने कुरो। भिजिबिलिटी त्यति भिजिबिलिटीमा चाहिँ हेलिकप्टरहरू उड्न सक्दैन जतिकै
त्यहाँ अवस्था के थियो सर? ठ्याक्कै अब एउटा नखुको विषय धेरै चर्चामा आयो, एउटा नखु हेरेर आज सरकारको मूल्याङ्कन गरिँदैछ भन्ने पक्षमा अहिले सरकारका सत्तापक्षीका नेताहरूले भनिरहनु भएको छ। यद्यपि त्यहाँ अवस्था के थियो, बचाउन सकिने स्थिति थियो, राज्यको कमजोरी कहाँ देखियो? त्यसो भए त्यहाँ चरितलाल तामाङ भन्ने एकजना युवाले त्यो भेलमा हाम फालेर दुईजनालाई बचाउन सफल हुनुभयो। अवस्था थियो बचाउन सकिने, जस्तो अहिले सरकारका पक्ष यहाँले भन्नुभयो गृहमन्त्रीले भने जस्तो थियो या सहज बचाउन सकिने स्थिति?
होइन। त्यो अब क्षति बाढी नै आइसकेपछि केही क्षति हुने भन्ने त भइ नै हाल्छ स्वाभाविक रूपमा, तर कम क्षति गर्न सकिन्थ्यो। त्यो कम क्षति चाहिँ नि बाट चाहिँ नि त्यो जोगाउने त सकिन्थ्यो नि त। अब नखु क्षेत्रलाई नै तपाईँले हेर्ने हो भने अहिले चोबारको एउटा जुन अब हामीले इतिहास पढ्दाखेरि मञ्जुश्रीले छेडेर पठाएको एउटा जुन छेडो भनिरहेको छ, त्यो छेडोबाट पानी जान नसकेर ब्लक भएर त्यो नखु एरिया बेचेको हो। यदि संयोगवश कुनै रुख अथवा कुनै पुल अथवा कुनै चाहिँ नि त्यहाँ त्यो जुन ग्यापमा चाहिँ नि अड्किदिएको भए काठमाडौँमा पनि डुब्न सक्ने अवस्था चाहिँ नि आउँथ्यो। तर हामीहरूको प्लानिङ खै त नखु क्षेत्रमा अब हेर्नुहोस्, सबै त्यो खोला अतिक्रमण गरेर चाहिँ नि भूमाफियादेखि लिएर विगतका सरकारहरूको पालिआदेखि खोलालाई मिच्दै आएको छ। खोलाले त कुनै विनाश गरेको छैन नि त, खोलाले त आफ्नो बाटो खोजेको हो। खोलामा त पब्लिकहरू लाने त सरकारको गल्ती हो नि त, होइन र? त्यहाँ घर बनाउने, त्यहाँ बस्ती बसाल्ने, चाहे अस्थायी होस् चाहे स्थायी होस्, एउटा चाहिँ सडन एउटा बफर जोन त हुन्छ त। खोलाको पनि बफर जोन हुन्छ, राष्ट्रको पनि बफर जोन हुन्छ, एउटा नोम्यान्स ल्यान्ड एउटा चाहिँ नि हुन्छ नि त, त्यसलाई कुनै आपतकालीन अवस्थामा चाहिँ जान सक्ने त हुन्छ त। त्यो कुराहरूको व्यवस्थापन केही पनि देखिएन। अब दोस्रो कुरो, अब राजाको पालीमा चाहिँ एउटा दरबार हत्याकाण्डै हुँदाखेरि चाहिँ नि कुनै धुनहरू नबजाएर एउटा चाहिँ नि शोकको म्युजिक मात्रै बजाएको जस्तो यो 3-4 दिन अगाडिदेखि यो बाढी आउँछ भनेपछि त यो सञ्चार केन्द्रहरूले त अरू प्रोग्रामै बन्द गरेर पनि यो चिज मात्रै बजाउनु पर्ने होइन कि होइन? मैले तपाईँहरू सञ्चार उसलाई पनि मैले यो मेरो सुझाव भनौँ न
राज्यले बजाइरहेको थियो, राज्यका हरेक राज्य नागरिकका घन्टीमा मोबाइलमा।
सबैलाई, मैले भने अरू प्रोग्रामहरू टोटल्ली स्टप गरेर त्यो चिज मात्रै दिमाग डाइभर्ट गर्नुपर्छ क्या तपाईँको। गीत बजाउने, त्यो प्रोग्राम गर्ने, उ गर्ने भन्दा पनि सबै एउटा सरकारले जसरी ठ्याक्क पारेर चाहिँ नि रोकेपछि एउटा सञ्चार मन्त्रीले ल अरू कुरो नबुझाउने, फलाना ठाउँ बाढी आउँदैछ ल तपाईँहरू सर्नुहोस् तपाईँहरू सर्नुहोस् भन्नु पऱ्यो नि त। किन त्यो बेलामा म्युजिक सुनाउनु पऱ्यो? किन त्यो तपाईँको टेलिभिजनमा चाहिँ नि फिल्म देखाइरहनु पऱ्यो विभिन्न च्यानलहरूले? उहाँहरूलाई मैले यो सुरक्षा के अरे सञ्चारकर्मीहरूलाई मैले भनेको होइन, राज्य पक्षबाट त्यो हुनुपर्छ भन्न खोजेको हो मैले। सञ्चारकर्मीहरूलाई चाहिँ
तर राज्यले त भन्यो नि हामीले अलर्ट गराएका थियौँ, हामी आफ्नो सुरक्षामा लागेका थियौँ, यद्यपि बलजबस्त रूपमा नागरिकहरू पनि सचेत हुनु भएन, उहाँहरू पनि आउनुभयो जानुभयो भन्ने किसिमका कुराहरू त अहिले पनि आइरहेका छन्।
त्यसको कमजोरी कसको त?
र तपाईँले नै त्यो देख्नुभयो, यो के झ्याप्ले खोलाइ के भन्नुभयो, त्यहाँ चाहिँ नि गाडीको कमसेकम यो देशमा चाहिँ नि सरकार छ, सरकारले भनेको तपाईँको कुनै सरकारको अङ्गहरूले नै टेर्दैन, सरकारले नै के भन्ने भने तपाईँको रक्षा मन्त्रीले भने आर्मीले टेर्दैन, गृहमन्त्रीले भने पुलिसले टेर्दैन, अनि कसरी हुन्छ? होइन, यदि गृहमन्त्रीले भनेको चाहिँ नि टेर्ने हो भने त त्यो नाइट बस आउन हुँदैन भने त त्यो चितवनमा आउँदाखेरि त 7-8 बजेको थियो होला, होइन र?
टेर्दैन, किन टेर्दैन? यहाँ गृहमन्त्री मातहतको प्रहरी प्रशासन होइन, रक्षा मन्त्रालय अन्तर्गतको नेपाली सेना होइन, किन टेर्दैनन् उहाँहरू?
खै त चितवनको सिडिओ साहबले त्यो किन नरोक्नु भएको त्यो बसलाई? नाइटमा त मुभमेन्ट नगर्ने भनेर सूचना त व्यापक कुराहरू निस्किरहेको थियो त, खै त चितवनको सिडिओ साहबले त्यो बसलाई रोक्न सक्नु पर्दैन? सिडिओ साहब भनेको त गृहमन्त्री होला नि। अनि गृहमन्त्री जस्तो मान्छे मिडियामा आएर हेर्नुहोस् त, मान्छे उहाँ चाहिँ एउटा सर्वसाधारणले बचाएको छ, उहाँलाई थाहा नै छैन, उहाँले समवेदना भनिदिनुहुन्छ। त्यत्रो भिजिबिलिटी त्यत्रो देखिने सबै मान्छे चाहिँ छर्लङ्ग देखिरहेछ, भिजिबिलिटी कम हो भनेर चाहिँ नि रेस्क्यु गर्न चाहिँ सकेन भन्नुहुन्छ। किन गल्तीलाई छुपाउने? योचोटि हाम्रो गल्ती भयो, हामी यसरी करेक्सन गर्छौँ भने त हामी जनता त बुझ्छौँ नि त, बुझ्दैनौँ र? तर किन सरकार झुटो बोलिरहेको छ, किन जनतालाई झुकाइरहेको छ? अहिले अब तपाईँको राहतको नाममा हेर्नुहोस् त, ललितपुर जिल्लाको नाम नल्याउँ, ललितपुरको सांसदले एउटा हेलिकप्टर पठाउनु भएको थियो क्षेत्र नम्बर 1 तिर, पुरा त्यो एडिटिङ गरेर फोटो हालेर चाहिँ पठाउनु भएको छ उहाँले। के यो दैविक प्रकोपमा पनि राजनीति गर्नुपर्छ, चुनाव प्रचार गर्नुपर्छ? हेर्नुहोस् त देश कहाँ पुगिसक्यो। त्यसकारण चाहिँ नि
त्यसो भए यो बेला पनि राजनीति भइरहेको छ यो बेला।
तपाईँको देखिरहेछ त, हामीले चाहिँ नि भूकम्पको बेलामा पनि पर्चामा चाहिँ नि राहत सामग्री हालेर बाँडेको भन्ने कुरो हामीले त्यही बेला पनि सुनेका थियौँ। अहिले कमसेकम यति बेला त सिरियस हुनु पर्यो नि, फेसबुकमा किन हाल्न पर्छ? एउटा हेलिकप्टर उडेर राहत बाँड्न जाँदाखेरि चाहिँ नि त्यो ठाउँबाट जितेको सांसदको नाम हालेर चाहिँ नि प्रचार प्रसार गर्नुपर्छ? कति राजनीति यो देशमा न आर्थिक उन्नति छ, न कुनै सामाजिक उन्नति छ। दक्ष मान्छे पुग्नुपर्छ के मन्त्री, रक्षा मन्त्री भइसकेपछि त सेना चाहिँ नि कसरी चलाउने, सेनाको चाहिँ नि डिप्लोइमेन्टहरू कस्तो हुन्छ, सेनाको चाहिँ नि परराष्ट्र कूटनीतिक उसमा चाहिँ नि के के रोल हुन्छ भन्ने कुराहरू त रक्षा मन्त्रीलाई ज्ञान हुनु परेन जी?
त्यसो भए हाम्रो देशको रक्षा मन्त्री, गृहमन्त्री उहाँहरू भिजनरी नेता, उहाँहरूमा क्षमता दक्षता छैन भन्न खोज्नुमा यहाँले?
होइन
त्यसो भए उहाँहरू एउटा
होइन, मैले भने तपाईँको कुनै
जिम्मेवारी वहन गर्न सक्ने उहाँहरू हुनुहुन्न।
पनि विषयमा ज्ञात व्यक्ति त त्यो ठाउँमा जानु पऱ्यो नि, होइन र? तपाईँको अहिलेको रक्षा मन्त्री त अमेरिकामा के हुन्छ भन्नुहोस् न, अमेरिकाको रक्षा मन्त्री प्रत्येक त्यो रिटायर आर्मीको जनरलहरू भइरहेको हुन्छ, किन बनाउँछ त? अब हाम्रै रक्षा मन्त्री ल के थाहा छ उहाँलाई, ल सेना सम्बन्धी के थाहा छ ल भन्नुहोस् त? र सेनाको चाहिँ नि जुन एउटा डिप्लोइमेन्टका कुराहरू छ, योभन्दा पहिलाको चाहिँ नि तपाईँको प्रधान सेनापति आउनुभयो, उहाँले चाहिँ नि पूर्वी कमान्ड, पश्चिम कमान्ड, मध्य कमान्ड भनेर बनाउनु भयो। त्योभन्दा पछिल्लो फेरि प्रधान सेनापति आउनुभयो, उहाँले चाहिँ नि त्यो कमान्ड समान्डलाई क्यान्सल गरेर फेरि चाहिँ नि पृतनाको कन्सेप्ट ल्याउनु भयो। अब अहिलेको फेरि उसलाई पृतनाको उसमा लगिरहेछ, किन भनेर त सोच्न सक्नु पर्यो नि त, होइन र? किन त्यो राज्यको चाहिँ नि आर्मीको संरचना कसरी परिवर्तन भयो, फेरि तुरुन्तै किन परिवर्तन भयो? हामी त एउटा सामरिक हिसाबले नेपाल यस्तो ठाउँमा हामी छौँ, हेर्नुहोस् यस्तो ठाउँमा छौँ, हामीले चाह्यो भने एकदमै यहाँबाट चाहिँ नि नेपाललाई विकास गरेर लैजान पनि सक्छौँ र अरूको चाहिँ नि हामी रेफ्री एम्पर भएर चाहिँ लडाउन पनि सक्छौँ, होइन भने हामी पेन्डुलम भएर बस्ने अवस्था छ।
त्यसो भए विनोद सर, यहाँ पनि आफै एउटा यो पवित्र सङ्गठन नेपाली सेनामा काम गरेर अवकाश प्राप्त हुनुहुन्छ। सेनाभित्रको कुरा यहाँले गरिरहँदाखेरि यो कसको स्वार्थमा त्यसो भए यो परिवर्तन भइरहेको छ, किन भइरहेको छ भन्ने विषय के बुझ्न सकिन्छ?
अब मैले अब कुनै एउटा संस्था अथवा कुनैको प्रतिनिधित्व गरेर बोलिरहेको छैन, एउटा निष्पक्ष एउटा सर्वसाधारण हिसाबले भन्दाखेरि पहिला सेनामा चाहिँ नि तपाईँको एउटा पृतनाको कन्सेप्ट ल्याइयो हो।
निष्पक्ष तरिकाले बोल्नुहोस्।
7वटा प्रदेशमा चाहिँ नि पृतना राख्ने, एउटा उपत्यकामा पृतना राख्ने, त्यही अनुसार चाहिँ नि सेनामा लडाइँ गर्ने तरिका चाहिँ नि तपाईँको दुई किसिमको चाहिँ नि एउटा सिकाइएको हुन्छ। एउटा कन्भेन्सनल वारफेयर भने चाहिँ नि एउटा देश र अर्को देश कसरी लड्ने, एउटा अनकन्भेन्सनल चाहिँ नि एउटा हाम्रो आन्तरिक सुरक्षा चाहिँ नि कसरी गर्ने भन्ने किसिमले चाहिँ नि सेनालाई तयार पारिएको हुन्छ। अब त्यही अनुसार चाहिँ नि नेपाली सेना चाहिँ नि एउटा हुन त त्यो राष्ट्रिय सुरक्षा परिषदले सुरक्षा नीतिहरू बनाएर तयार गर्नुपर्ने कुराहरू हो। अब मैले भन्न खोजेँ, अब योभन्दा अलि अगाडि यो उत्तरी के अरे पूर्वी कमान्ड, पश्चिम कमान्ड र चाहिँ नि यो मध्य कमान्ड भनेर आउनुभएको थियो। त्यो एउटा उहाँले कन्भेन्सनल वारफेयर भोलि पऱ्यो भने चाहिँ हामी चाइनासँग लड्नुपर्छ, एउटा इन्डियासँग लड्नुपर्छ भन्ने हिसाबले त्यो कन्सेप्टमा चाहिँ नि सायद उहाँले त्यो बनाएको हुनुपर्छ। म एउटा अलिकति सुरक्षा सम्बन्धी केही बुझेको हिसाबले अब त्यो बनाइरहँदाखेरि त हामीले त देख्यौँ नि त, अहिले चाहिँ नि युक्रेनलाई रसियाले त 2 घन्टा 3 घन्टा एक दिन 2 दिनमा खान्छु भनेर चाहिँ आक्रमण गरेको थियो होइन र? अब त्यो अहिले त रसियामाथि नै उसले चाहिँ नि दबाब दिएर अगाडि बढिरहेछ भनेपछि हामी भोलि त्यो अवस्थामा हामी हुन सक्दैनौँ। किन हामी हुन सक्दैनौँ? लडाइँ लड्दाखेरि तपाईँको चाइना ठुलो छ, हामी चाइनासँग केही पनि गर्न सक्दैनौँ भनेर अहिले नै हामी हात खडा गरेर बस्ने, इन्डिया ठुलो छ, इन्डियासँग हामीले केही पनि गर्न सक्दैनौँ भनेर हामी अहिले नै हात खडा गरेर बस्ने। लडाइँ भनेको त तपाईँको त एउटा धेरै कुराले इफेक्ट गर्छ। ल अहिलेको जमानामा लडाइँ लड्ने भने तपाईँको फायर पावरले लडाइँ लड्ने हो। मोबिलिटी चाहिँ नि तपाईँको कतिको चाहिँ नि मोबिलिटी तपाईँसँग छ, हेलिकप्टर कति छ, स्रोत साधन कति छ, तपाईँको चाहिँ नि कति छिटो चाहिँ नि सेना एक ठाउँबाट अर्को ठाउँमा जान सक्छ, त्यो किसिमका इलिमेन्टहरूले लडाइँ लड्ने हो। त्यो त हामीले चाहिँ नि देखिरहेको
त्यसो भए त्यो छ हाम्रो देशमा, हामी सक्छौँ, त्यो तागत त्यो हैसियत हामी राख्छौँ अहिले,
हो। त्यो राख्नुपर्छ भन्ने मेरो भनाइ हो, त्यो राख्नुपर्छ भन्ने भनाइ हो।
राख्नु त पर्छ। तर स्रोत साधन, यहाँका भौगोलिक विकटतादेखि लिएर अन्य यहाँको राजनीतिदेखि लिएर त्यो सम्भव देखिन्छ भन्ने।
सम्भव गर्नुपर्छ, अभ्यास गर्दै जानुपर्छ। इजरायल देख्नु भएन, इजरायल एउटा देशले पुरा चाहिँ नि अर्बन कन्ट्रीहरूमा कसरी चाहिँ नि उसले लडेर बसिरहेको छ, हामी लड्न सक्दैनौँ। अब अहिले फेरि अब नेपाली सेना भनौँ अथवा हाम्रो सुरक्षा परिषदले उसले चाहिँ नि अहिले फेरि तपाईँको पिर्तनाको कन्सेप्टमा फेरि आइसकेको छ। अब पिर्तनाको कन्सेप्ट भनेको त तपाईँको यो आन्तरिक सुरक्षाको मात्रै जस्तो देखियो, बाह्य सुरक्षाको त केही पनि देखेन। त्यहाँमाथि पनि फेरि तपाईँको त आर्मीको त डिप्लोइमेन्ट हुन्छ। डिप्लोइमेन्ट हेर्दाखेरि चाहिँ नि तपाईँको मैले भने बोर्डर नजिकबाट चाहिँ नि पिर्तना भने त तपाईँको ब्रिगेडभन्दा माथिको लड्ने इलिमेन्ट हो। त्यो चाहिँ नि जोगमुनीबाट चाहिँ नि लडाइँ लड्दा चाहिँ इटरीमा लगेर पिर्तना राखेको छ, बर्दिवासमा लगेर राखेको छ। त्यो त अलिकति डेप्थमा हामीले पढेअनुसार त अलिक डेप्थमा हुनुपर्छ, अलिक पछाडि हुनुपर्छ, लड्ने इलिमेन्टहरू त अलि अगाडि हुनुपर्छ नि। त्यसकारण चाहिँ नि अब सुरक्षाको बारेमा अब मैले धेरै बोलिरहनु त त्यति उपयोग लाग्दैन। तर मैले यो कुरा चाहिँ के भने आर्मीले गर्ने होइन क्या, यो त रक्षा मन्त्रीले चाहिँ एउटा मन्त्री परिषदले निर्णय गर्ने कुराहरू हो नि। एउटा आर्मीको चिफले त के गर्छ, उसले त नेपाल सरकारको अन्डरमा रहेर नेपाल सरकारले जे अडाउँछ उसले त्यही कुराहरूलाई चाहिँ गर्ने हो, होइन भने त यस्ता कुराहरू खै त
जस्तो विनोद सर, अब केही दिन भनौँ केही महिना अगाडि संसदमा एउटा बहसको विषय बन्यो र विभिन्न खालका आरोप प्रत्यारोप पनि त्यसमा चले। अहिले नेपाली सेना जति छन् यो चाहिँ किन चाहियो भन्ने प्रश्न यता संसदमा उठाइरहँदा सेनाको औचित्य, सेनाको आवश्यकता त्यति बेला पर्छ जति बेला देश सङ्कटमा पर्छ, देश विपदमा पर्छ। त्यसपछि आम नागरिकले खोज्ने भनेकै सहारा अहिले सेना देखिन्छ पछिल्लो समय हेर्दा। अब यो बहसको विषय जसरी बाहिर आयो, तपाईँलाई के लाग्छ अब अहिले जति पर्याप्त हामीसँग सेना हुनुहुन्छ, प्रहरी सशस्त्र भनौँ न, उहाँहरूका तीन तह छन् र अन्य पनि हुनुहुन्छ, नेपाली सेना चाहिँ यो देशका लागि आवश्यक अझ थप गर्नुपर्ने स्थिति, उहाँलाई थप ट्रेनिङ गर्नुपर्ने स्थिति छ वा यो नै पर्याप्त हो?
होइन। सेना भनेको चाहिँ एउटा परेको अवस्थामा प्रयोग गर्ने इलिमेन्ट हो। नेपाली सेनाको पनि तपाईँको अहिले अन्तर्राष्ट्रिय क्षेत्रमा भन्नुहुन्छ भने एउटा शान्ति सेनामा गएर विभिन्न देशका आर्मीहरू विभिन्न एउटा सेनाहरूसँग काम गर्दा नेपाली सेनालाई प्रोफेसनल रूपमा चाहिँ नि मान्छ, किनभने त्यो हामीले पनि त्यो ठाउँमा गएर हेरेर आएको हो, नेपाली सेनाको प्रोफेसनलिजम छ।
एउटा शिर उच्चो पार्ने चाहिँ।
तर यो सेनालाई मैले अघि पनि भने सेना भनेको लड्नको लागि नै तयार गर्ने हो। हेर्नुहोस्, यो सेना कुनै एउटा सेरेमोनियलको लागि तयार गर्ने नै होइन, सेना लड्नकै लागि तयार गर्ने हो। हामी हाम्रो चाहिँ नि जुन एउटा सिमाना जोडिएका देशहरूका लागि नै चाहिँ हामी लड्न सक्छौँ भनेर चाहिँ सेना तयार गर्ने हो। र एउटा सेनालाई चाहिँ नि जुन किसिमले अहिले घटाउनुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ भने ती राजनीतिक व्यक्तिहरू जुन एउटा सुरक्षा नबुझेका व्यक्तिहरूले भन्ने कुरा हुन्। नेपालमा एउटा तपाईँको वाक स्वतन्त्रता, एउटा प्रजातन्त्रको नाममा चाहिँ नि अनुशासनविहीन एउटा वाक स्वतन्त्रताका कुराहरू आइरहेछ। त्यो स्वतन्त्रता भनेर चाहिँ नि जे पाए त्यही बोल्ने मात्रै त होइन नि त, होइन र? तपाईँको त सेना भनेको त जहिले पनि एउटा देश त भूगोल मात्र त देश होइन, देश बन्नलाई त चाहिँ नि त्यसको सेना चाहिएला, त्यसको सरकार चाहिएला। त्यसकारण चाहिँ नि यो सेना जति सेना नेपाली सेनाहरू अहिले छन् तिनको चाहिँ नि मैले तपाईँलाई अघि पनि भने फायर पावरहरू बढाउने हो, इक्विपमेन्टहरू दिने हो। मैले भने मजाले हामी इन्डियासँग लड्न सक्छौँ, किन सक्दैनौँ? छ त त्यो आर्मीको अब यो ट्याक्टिक्स अहिले अब हामीले त्यसरी भनिहाल्न मिल्दैन, तर ट्रेनिङमा त त्यो कुराहरू त हामीलाई सिकाउने कुराहरू नै त्यही हो। गुरिल्ला वारफेयरको कुराहरू छ होला, भोलि लडाइँ पर्दाखेरि तराईको केही चाहिँ नि यसो अलिकति समतल भूमिमा उनीहरू आइपुग्लान्, आफ्नो ठाउँ छ, त्यसपछि त हाम्रो जमिन हो नि त। हामीले चाहिँ नि अङ्ग्रेजलाई हराएका होइनौँ, त्यो इतिहास त जिउँदो छ। हामीले चाहिँ नि टिबेटसँग लडेका होइनौँ, त्यो इतिहास त जीवित छ, त्यसकै चाहिँ नि सन्तति हौँ हामी। त्यसकारण चाहिँ नि मैले भनिहालेँ नेपाली सेना अहिले जे जति छ यो नेपाली सेनालाई चाहिँ नि तपाईँको यो बाटो काज यो विभिन्न उसमा खटाउने नै होइन, एउटा प्रोफेसनल एउटा चाहिँ नि बनाउने हो। अब अहिले फास्ट्यागको कुरा नेपाली सेनाले बनाउन सकेन, नेपाली सेनालाई कति दोष लगाएको छ। बाटो बनाउनु नेपाली सेना के सक्षम छ भने तपाईँको टनेल खन्नलाई चाहिँ नि चाइनाकै चाहिँ नि कतातिरको चाहिँ नि ठेकेदार कम्पनीले ल्याएर दिनुपर्छ होइन, अरू पुलसुल बनाउनलाई जम्मै यहाँको लोकल ठेकेदारले बनाउनुपर्छ। सेनालाई लगेर किन त्यहाँ भिजाएको? सरकारले यो देशमा अब बाँकी छ भनेको चाहिँ नि नेपालमा नेपाली सेना एउटा बाँकी छ, जुन एउटा राजनीतिक हस्तक्षेपबाट चाहिँ नि अलिकति केही टाढा हो कि भन्ने जस्तो थियो, तर त्यो पनि अब बिस्तारै बिस्तारै जनताहरूले त त्यो पनि फिल गर्न छोडिसके
ए त्यसो भए त्यो स्थिति छैन अब सेनाभित्र पनि
होइन। अब सरकारले त त्यो स्थिति ल्याउन खोज्दैछ त, तर सेना आफू डगमगाइसकेको छैन।
सक्षम छ अहिले पनि।
अब केही मात्रामा अहिलेसम्म सक्षम देखिएको छ, हुनुपर्छ।
जस्तो विनोद सर, अब यो देशमा एउटा ठुलो एउटा अहिलेको पछिल्लो समय भनौँ एउटा सङ्कट आइपर्दा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली अमेरिकामा भ्रमणमा हुनुहुन्थ्यो। उहाँ लगत्तै अब यो भइसके पश्चात नेपाल फर्किनुभयो र अहिले तत्काल उद्धारका कामदेखि लिएर पुनर्स्थापनाका कामदेखि लिएर विभिन्न सङ्कटग्रस्त पालिकाहरू घोषणा गर्ने काममा जुटिरहनु भएको छ। उहाँ तत्काल फर्किनुभयो नि, आफ्नो देश एउटा सङ्कटमा पर्दाखेरि आउनुभयो। तपाईँले भन्नुहुन्छ सरकार छैन, यो मायाले होइन, त्यसो भए उहाँ आउनुभएको।
यस्तो हो क्या, तपाईँको देश चल्ने देश चलाउने भने एउटा सिस्टमले चल्ने हो क्या, बुझ्नुभयो कि बुझ्नु भएन?
सिस्टम बनाउने चाहिँ को हो, त्यसको परिपालना गर्ने
सरकारले होइन, सरकारले बनाउनु पर्यो। जस्तो मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई अहिले पनि सम्मान गर्छु, उहाँ चाहिँ नि एउटा धुलीखेलसम्म युनिभर्सिटीको उद्घाटन गर्न हेलिकप्टर चढेर जानुहुन्छ। हामीले तपाईँकै टेलिभिजनमा हेरिरहेछौँ, यहाँबाट धुलीखेलको डिस्टेन्स कति छ, उहाँ त्यो चाहिँ नि तपाईँको हेलिकप्टर चढेर चाहिँ नि एउटा युनिभर्सिटीको चाहिँ नि प्रोग्राममा जानुहुन्छ भने नखुको मेरो दाजुभाइलाई उहाँले किन उद्धार गर्न सक्नुहुन्न? अहिले उहाँले चाहिँ नि नाना राहतको नाममा विभिन्न चाहिँ नि किन गर्नुहुन्छ? म भए त राजीनामा दिन्थेँ, राजीनामा दिनु पर्दैन?
प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ।
किन दिनु पर्दैन? के पनि छैन त तपाईँको, खै त जनताले के उ गरिरहेछन् भन्नुहोस् त। यत्रो चाडपर्व आइरहेछ, तपाईँको एयरपोर्ट हेर्नुहोस् त, कति रुवाबासी गरेर चाहिँ विदेश गइरहेछ। आमाहरू कति रुनुहुन्छ अब यो दसैँमा छोराछोरी सम्झेर, पर्सि भाइटिका आउँदैछ, दिदीबहिनी कति रुन्छन्। कि प्रधानमन्त्री भनेको त्यो झन्डा हलाएर हिँड्ने र सरकार गठन गर्ने मात्र हो? अहिले देख्यो त दुई दलको खै उहाँहरूले त संविधान संशोधन गर्छु, यो गर्छु, त्यो गर्छु, सर्वदलीय सरकार भनेर तपाईँ हामीलाई चाहिँ नि रणभूरमा पाले होइन। भुटानी शरणार्थीदेखि लिएर सारा कुरामा चाहिँ नि खै नजिक नजिक पुगेर हामी त मिडियाहरूमा त्यो कुरा ल अब त देशमा केही हुन लाग्यो कि भने जस्तो भएको थियो। टोटल्ली सरकार परिवर्तन भयो, ल ठुला दलहरू आए कि यही हो त्यो प्रजातान्त्रिक अभ्यासमा चाहिँ नि एउटा बहुदलको उसमा चाहिँ नि विपक्षी भन्ने हुँदैन। ठुला दुईवटा दल मिलेपछि यो राजनीतिक अभ्यास के हुन्छ त ल भन्नुहोस्। प्रजातन्त्रमा त विपक्षी सरकारभन्दा विपक्षी दल बलियो भएर त्यो सरकारलाई कजाउने होइन। दुईवटा दल मिलिसकेपछि बाँडीचुडी खाने बाहेक के छ?
खै अहिले राप्रपा, माओवादी, रासोपा लगायतका दलहरू विपक्षी हुनुहुन्छ। तपाईँहरूको कमजोरी देखियो, तपाईँहरूको पनि उपस्थिति बलियो देखिएन नि प्रतिपक्ष। राप्रपाको प्रतिपक्षी दल एउटा ज्ञानेन्द्र शाहीले आज संसदमा जसरी हल्लाइरहनु भएको छ, यद्यपि अन्य प्रतिपक्षी दलको आवाज किन बन्द भयो भन्ने प्रश्न त उठ्यो नि।
होइन, तपाईँको त दोस्रो दल त विपक्षीमा भएर बोल्न सक्नुपर्ने हो नि त।
हो,
उहाँहरूले त्यो दोस्रो दललाई मिलाउनुहुन्छ
त्यसो भए पहिलो दोस्रो दल मिल्यो भन्दैमा तपाईँहरू चुपचाप लागेर बस्ने, अन्य प्रतिपक्षी दलले चुप लाग्ने, आज प्रचण्डज्यूको वाइ वाइ भइरहेको स्थिति देख्नु भएको छ तपाईँले?
होइन। चुपचाप हामीले होइन, तपाईँको यो तपाईँको यो संविधानको हेर्नुहोस् न, यो नेपालीले बनाएको संविधानै होइन। यो संविधानको प्रक्रिया हेर्नुहोस् त, तपाईँले गृहमन्त्री भएर तपाईँले चाहिँ नि सिडिओलाई कारवाही गर्न सक्नुहुन्न, हदै गरी तपाईँले सरुवा गर्नुहुन्छ।
यस्तो संविधान बनाइएको छ कि एउटा जनप्रतिनिधिलाई नै तपाईँको कमजोर बनाउने र एउटा कर्मचारी तन्त्रलाई चाहिँ नि एकदम एउटा बलियो बनाउने किसिमको संविधान बनाएर हुन्छ। मेरो एउटा क्षेत्रको सांसदले मेरो चाहिँ नि एरियाको कुनै पनि अफिसको हाकिमले कुनै गलत गर्छ भने त उसले चाहिँ नि त्यसलाई कारवाही गर्ने केही गर्ने चाहिँ एउटा हुनु पऱ्यो नि त।
पनिसमेन्ट त गरिरहेछन् राज्य सरकारले, गर्दैन? गृहमन्त्रीले आज कारवाही प्रक्रिया अगाडि बढाउँछ।
कहाँ के प्रक्रिया बढाएको छ भन्नुहोस् त? अख्तियारीमा हेर्नुहोस् त, अख्तियारीमा को छ अहिले? अख्तियारीमा को छ? न्यायालयमा को छ? आफ्नै कार्यकर्ता लगेर राख्ने होइन कि होइन? आफ्नो कार्यकर्तालाई लगेर चाहिँ नि अख्तियारीमा राखेपछि कुनै कारवाही हुन्छ तपाईँको? तपाईँको चाहिँ नि न्यायालयमा चाहिँ न्यायाधीशको नियुक्ति कसरी हुन्छ? त्यसकारण हामीले के भनेका छौँ भने यो संविधान संशोधन गरेर जानुपर्छ। जबसम्म एउटा प्रत्यक्ष रूपमा जनताले चुनेको कार्यकारिणी प्रधानमन्त्री यो देशमा हुँदैन, जस्तै मेयर, हामीले बालेन शाहको त हामीले कुरा सुनिरहेछौँ, देखिरहेछौँ, नजिकबाट हेरिरहेछौँ। उहाँ किनभने कार्यकारिणी 5 वर्ष उहाँले पाउनु भएको छ र उहाँले चाहिँ केही काम त गर्नु भएको छैन त। अब अहिले हेर्नुहोस् न, अब अहिले हाम्रै सरकारको गठबन्धनको अब काङ्ग्रेसलाई एमालेको विश्वास छैन, एमालेलाई काङ्ग्रेसको विश्वास छैन। अब भोलिपल्ट हाम्रो प्रधानमन्त्रीज्यूले देउपाजीलाई चाहिँ छोड्नुहुन्छ कि छोड्नुहुन्न भन्ने नै विश्वास छैन। कता कता फेरि यो दसैँ र तिहारपछि चाहिँ नि सरकारको चाहिँ नि अर्कै किसिमका चाहिँ नि मोडेलका कुराहरू पनि निस्किरहेछ। सधैँ अभ्यास गरिरहने कति वर्ष भयो त, मैले त भनिहालेँ नि तपाईँ विद्यार्थी कालदेखि अहिलेसम्म त सबै अभ्यासमा, पञ्चायत पनि अहिले बच्चाकालमा अलिअलि पञ्चायत पनि केही सुन्यो केही देखियो, गाउँ पञ्चायत भन्थे, प्रधान पञ्चहरू हुन्थे, देखियो। त्यसपछि हेर्नुहोस् त 36 साल चाहिँ नि निर्दल र बहुदलका कुराहरू आए। त्यसपछि चाहिँ नि तपाईँको 46 सालमा चाहिँ नि त्यत्रो चाहिँ नि परिवर्तन भयो भने 62 63मा त्यो भयो। 81 साल आइसक्दाखेरि पनि पञ्चायतकालदेखिको अहिलेसम्म चाहिँ नि मन्त्री हुनुहुन्छ, त्यही व्यक्ति हुनुहुन्छ। अब के परिवर्तन हुन्छ तपाईँको? ल अहिले नै ल तपाईँ भन्नुहोस् न, भोलि ल केपी ओली शर्मा सकिसकेपछि देउपा बन्नुहुन्छ, ल अब के आश गर्ने हामीले, ल भन्नुहोस्। यसरी नै चल्छ देश। गरिब गरिब हुँदै हुँदै जाने।
तर उहाँले भन्नुहुन्छ कि हामी यति धेरै राजनीतिक परिवर्तन, हेर्नुहोस् हिजो राजा राणा हामीले पञ्चायतका विरुद्ध हामी लडेर आज यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म नागरिकका अधिकार दिने दल भनेकै हामी हो। हामीले नै लडाइँ गरेर आजसम्म नागरिकका अधिकार सुरक्षित गऱ्यौँ। राप्रपा लगायतका अन्य सङ्गठन हिजो त्यही मनस्थिति अझै पनि उहाँहरूले छोड्नुहुन्न, गलत उहाँले सहीलाई पनि गलतै देख्नुहुन्छ भन्ने उहाँहरूले तपाईँहरूलाई आरोप लगाइरहनुहुन्छ, बेला बेलामा भनिरहनुहुन्छ।
जनताले के पाए त? ठिक छ, उहाँहरूले चाहिँ नि प्रजातन्त्र ल्याउनु भयो होला, उहाँले चाहिँ नि परिवर्तन गर्नु होला, तर जनताले के पाए? उहाँको परिवारको परिवर्तन भयो होला। तपाईँको पञ्चायतकालमा बोल्न पाइँदैन भन्नुहुन्थ्यो, किन बोल्न पाइँदैन पञ्चायतकालमा? बाबुराम भट्टराई चाहिँ नि पढ्न पाइँदैन भन्नुहुन्थ्यो, स्कलरसिपमा पढ्न जानुभएको होइन। मदन भण्डारीले चाहिँ नि चुनाव लड्नलाई चाहिँ नि राजालाई वार्निङ दिनुभएको होइन। बोल्न नपाउने उहाँले कसरी बोल्नुभयो? जे पनि अहिले पनि त्यही राज संस्थालाई दोष लगाएर चाहिँ नि आफ्नो व्यापार गरिरहने। उहाँहरूलाई मैले भन्छु, एउटा श्रीलङ्का एउटा बङ्गलादेशको जस्तो अवस्था चाहिँ नि तपाईँहरूले ल्याउने अवस्था नल्याउनुहोस्। अब जनता धेरै रिसाइसकेका छन्, वार्का पार गर्ने अवस्थामा छन्।
त्यो अवस्था आउन सक्छ?
अब अवस्था आउन सक्छ होइन, अब आउँछ,
कहिले आउँछ भन्नुहोस्, को आउँछ अब त्यो अवस्थाका लागि?
आउँछ त तयारी हुँदैछ त। तपाईँको जनता आजित भइसकेको छ, एउटा लिडरसिप लिने मान्छे मात्रै चाहिएको छ। अब एउटा लिडरसिप गर्ने मान्छे एउटा निस्कियोस् त, के होइन भन्नुहोस् न त। तपाईँहरू पत्रकार मान्छे, तपाईँहरूले पनि यत्रो चाहिँ नि आफूले अनुसन्धान गरिरहनु भएको छ, विभिन्नसँग टच भइरहनु भएको छ। ल ल भन्नुहोस् ल, कुन चाहिँ नि, ल भन्नुहोस् ल कुन चाहिँ,
होइन, निराशा छ आम नागरिकमा व्यापकता एउटा अहिले पनि एउटा निराशाको स्थिति छाएको देखिन्छ। देश छोडौँ, अब भविष्य चाहिँ 12 पास भन्ने बित्तिकै उहाँहरूको के छ भने विदेश जाने।
ल तपाईँ ल एउटा नेताको त उदाहरण लिनुहोस् ल, यो नेता चाहिँ नि यसले राम्रो काम गर्यो।
तर तत्काल तपाईँहरूले भने जस्तो यो देशमा राज संस्था आउने, पुनर्स्थापित हुने स्थिति देख्नुहुन्छ?
हामीले
संवैधानिक राज संस्था तपाईँहरूको एजेन्डा होइन?
के भनिरहेका छौँ भने राज संस्था भयो भने एउटा जुन परराष्ट्र नीति, एउटा चाहिँ नि छिमेकी राष्ट्र, एउटा विदेशीहरूले चाहिँ नि एउटा हेर्ने दृष्टिकोण एउटा राज संस्था भएपछि स्थिर हुन्छ। एउटा स्थिर भइसकिसकेपछि चाहिँ नि त्यो राज संस्था कतै उत्तरतिर पनि ढल्किनु पर्दैन, कतै तपाईँको दक्षिणतिर पनि ढल्नु पर्दैन। एउटा स्थिर भएर चाहिँ नि बसिसकिसकेपछि त्यो एउटा अभिभावकको रूपमा एउटा कार्यकारिणी जनताको छोरा प्रधानमन्त्री जनताकै छोराबाट हुने हो, तर एउटा अभिभावकको रूपमा चाहिँ एउटा राज संस्था हुनुपर्छ भन्ने चाहिँ हामीले हाम्रो पार्टीले चाहिँ त्यो अनुसार लिएर हामी अगाडि बढायौँ।
जस्तो विनोद सर, अब तपाईँहरूलाई एउटा आरोप चाहिँ के लाग्छ भने यो राप्रपा भनेको पनि पार्टी एउटा जुन सङ्गठनात्मक रूपमा अहिले अगाडि बढिरहेको छ, तर उहाँले राजालाई देखाउने र आफ्नो राजनीतिक रोटी सेक्ने मात्रै हो भन्ने उदाहरण पछिल्लो समय तपाईँहरू सरकारमा गयो, यो संविधान नै नेपालीले नबनाएको भनिरहँदा त्यही संविधान मान्ने, त्यही संविधानमा टेक्ने, सांसद हुने, मन्त्री समेत हुने र राजालाई मात्रै देखाइरहने, आफ्नो राजनीतिक रोटी मात्रै सेक्ने, राजा ल्याउने पक्षमा पनि राप्रपा छैन भन्ने आरोप खेपिरहनु भएको छ नि। हो, त्यस्तै हो,
यस्तो हो तपाईँको हेर्नुहोस् परिवर्तन होइन, यो कुरा अब त्यो सत्य होइन,
सत्य हो कि होइन यो कुरा? राप्रपाले नै ल्याएर देखाउँछ राजालाई।
होइन, यस्तो हो कि तपाईँको राजा भनेको राप्रपाको मात्र होइन, यसरी बुझ्नुपर्छ। हामीले गलत बुझेका छौँ। राजा भनेको प्रचण्डको पनि राजा हुन्, केपी शर्माको पनि राजा हुन्, शेरबहादुर देउवाका पनि राजा हुन्। त्यसकारण राप्रपाले चाहिँ नि राप्रपाको मात्रै राजा भए राजा अस्ति नै राप्रपाले ल्याउँथ्यो। राप्रपाले राजतन्त्र के अरे राज संस्था स्वीकारिसकेको छ, तर त्यो गर्दाखेरि देश एउटा चाहिँ नि यस्तो लडाइँको अवस्थाबाट 17,000 मान्छे मरेको अवस्थामा जबरजस्ती राजा ल्याउनु हुँदैन, सबै दलहरू सहमत भएर ल्याउनुपर्छ भनेर राज संस्था भयो भने के हुन्छ, राजाले के के गरे। पहिला त राजालाई धेरै दोष लगाए त, तर राजाका गुणहरू पनि छन् त। महेन्द्र सरकारको पालिमा चाहिँ नि संयुक्त राष्ट्रसङ्घमा चाहिँ नि देशलाई चिनाउने होइन, त्यत्रा कल कारखाना चाहिँ नि राज संस्थाको बारेमा चाहिँ नि राजाको पालिमा बनेका, अहिले त्यही राजाको पालिमा बनेका कल कारखानाहरू धमाधम बेचेर खाँदैछन्। राजाको त भिजन हेर्नुहोस् न, त्यो बेलामा एउटा चाहिँ नि लैनचौरको जग्गाको कुराहरू, बाल सङ्गठनलाई के चाहिने रहेछ, एउटा किसानलाई के चाहिने रहेछ, रङशाला कसरी चाहिने रहेछ, त्यो बेला के बजेट थियो, एयरपोर्ट कसरी हुनुपर्ने रहेछ भन्ने कुरो एउटा भिजन त बनाइसकेका
त्यसो भए यो सबै भिजन भनेको त्यही बेला नै बनिसकेका भिजन।
बनिसकेका भिजनहरू हुन्। अहिले त हेर्नुहोस् त, अब अहिले चाहिँ नि त्यो बाढी पहिरो यो चाहिँ नि त्यत्रो छेद विच्छेद कसरी भइरहेछ, एउटा कुनै अध्ययन छैन। एउटा डोजर चलाएर चाहिँ नि त्यो ठाउँमा लगेर वडा अध्यक्षले डोजर किनेर चाहिँ नि ठेक्का आफूले हालेर त्यो जहाँ जहाँ पाए त्यहीँ त्यहीँ आफ्नो जग्गा नजिकबाट बाटो खुलाउँदैमा विकास हुन्छ? खै त्यसको अध्ययन? अहिले त तपाईँको सिर्फ सरकारमा चाहिँ नि कसरी जाने, कार्यकर्ताले सरकारमा कसरी पुर्याउने र सरकारमा पुगिसकेपछि अब हाम्रो लुट्ने पालो आयो, अब बजेट कसरी ल्याउने, कहाँ लाउने, के ल्याउने भन्ने बाहेक अरू केही पनि छैन।
त्यसो भए एउटा राजा फालियो, अहिले सबै राजा हुन थाले, राजा भए।
सबै राजा भएका छन्, सबै राजा भएका छन्। त्यसकारण जबसम्म यो देशमा प्रत्यक्ष जनताले चुनिएको कार्यकारी प्रधानमन्त्री, प्रदेश खारेजी र चाहिँ नि राज संस्था,
यो दिवा सपना हो, तपाईँहरू नदेख्नुहोस्, छोडिदिनुहोस् भन्नुहुन्छ उहाँहरूले त। यो दिवा सपना अब यो पुरा हुँदैन, तपाईँहरूले राख्नुभएका एजेन्डाहरू हो, त्यही हो।
अब उहाँहरूको त भन्ने गर्ने कुराहरू त देखिसक्यो त। अहिले त उहाँहरू कति सालदेखि सरकारमा हुनुहुन्छ, माओवादीको पनि देखियो, काङ्ग्रेसको पनि देखियो, एमाले पनि देखियो, होइन र? मैले विपक्षी एउटा पार्टीगत रूपमा म राप्रपा भएर उहाँहरूलाई गाली गरेर आएको छैन क्या, एउटा मैले सर्वसाधारण जनताले बोल्ने कुराहरू बोलिरहेको छु। म पनि कुनै एउटा तपाईँको राजनीतिज्ञ भएर कुनै जुन एउटा पार्टीभन्दा माथि देश हुन्छ भनेर हिँडेको मान्छे हो। एउटा किशोर अवस्थामा एउटा चाहिँ नि सुरक्षा निकायमा चाहिँ नि राष्ट्रलाई माया गरेर निस्केका मान्छे हौँ। अहिले पनि राजनीतिक कुनै एउटा पेसा बनाएर कुनै सोख बनाएर निस्केको होइन। अब यिनीहरूबाट के पनि हुँदैन, यी नेताहरूबाट के पनि हुँदैन। अब हामी जस्ता एउटा राष्ट्रप्रेमी व्यक्तिहरू अगाडि सर्नुपर्छ भनेर बाध्यताले बनाएका नेताहरू हौँ हामी।
जस्तो विनोद सर, अब एउटा कुरा, तपाईँ पूर्व सेनाको अवकाश प्राप्त एउटा कर्मचारी पनि हुनुहुन्छ। यो सेनाहरू हुनुहुन्छ नि, जो सेनामा एउटा उच्च पदस्थ व्यक्तित्वहरू वा तलदेखि लिएर पनि उहाँहरूलाई राप्रपा राजा अझ बढी मनपर्छ है, मन पर्नुको कारण छ?
होइन, त्यसरी हामीले हेर्ने एउटा फरक हिसाबले हेर्नुपर्छ। किनभने एउटा राजा नै एउटा आफ्नो सुप्रिम कमान्डर भएको बेलामा पनि सेनाले एउटा त्यो परिवर्तन हुँदाखेरि पनि सेनाले एउटा नेपालको संविधानलाई फलोअप गरेर चाहिँ नि राज संस्था बहिर्गमन हुँदाखेरि पनि नेपाली सेनाले त कुनै त्यस्तो प्रतिक्रिया चाहिँ नि देखाएको थिएन नि, एउटा संवैधानिक रूपमा चाहिँ नि गरेको ऊ छ। तर सेनामा जुन किसिमका एउटा तपाईँको उच्च पदस्थमा पुगेका जुन व्यक्तिहरू हुन्छन्, ती व्यक्ति भनेका यी हाम्रा मन्त्रीहरूले भन्दा धेरै पढेका हुन्छन् क्या। सेनामा तपाईँको त्यो पिटी परेड गर्ने अनि त्यो दौडिने मात्रै भन्ठान्छन् अरूले। त्यहाँ एउटा अधिकृत लेभलको सुरुवातीदेखि तपाईँको अन्तिम त्यो प्रधान सेनापतिसम्ममा चाहिँ नि सबै यो पढाइ त्यही किसिमका पढाइहरू पढ्ने पढाउने, त्यही किसिमका विदेशमा गएर सेमिनार गर्ने, तालिम गर्ने, ट्रेनिङ गर्ने, चाइनाले कुन किसिमका स्ट्राटेजीहरू अप्नाएको छ, इन्डियाले कस्तो किसिमका अप्नाएका छन्, हामी कस्तो किसिमका अपनाउन सक्छौँ भन्ने, देशको राजनीति के छ, राजनीति कसरी अगाडि बढिरहेछ, सबै कुरा सेनाले राजनीति गरेको हुँदैन, तर राजनीतिक बुझेको हुन्छ।
बौद्धिक लेभलको।
जब सेनाबाट रिटायर भएर आइसकेपछि हामी जस्ता मान्छेहरू चाहिँ नि अनि यो कुराहरूलाई चाहिँ नि अलिकति त्यो ठाउँमा बोल्न पाइरहेको हुँदैन। तर त्योभन्दा बाहिर तर त्यहाँ बस्ने हाम्रा साथीहरू जुन छन् उहाँहरूले बुझेका छन्। तर यस्तो पेन्डुलम बनाउन लागिसक्यो, हेर्नुहोस् सरकारले यस्तो पेन्डुलम बनाउन लागिसक्यो कि सेनालाई अब। तर यो हिसाबमा चाहिँ नि मैले पनि प्रधान सेनापतिज्यूलाई एउटा भुपुको हिसाबले चाहिँ निवेदन गर्न चाहन्छु, यो संविधान भने परिवर्तनशील हुन्छ, देशभन्दा संविधान ठुलो होइन, देश बचाउनुपर्छ, संविधान त्यसपछि लेख्ने हो। त्यसकारण चाहिँ हामी सधैँ संविधानको मातहतमा छौँ, संविधानको मातहतमा छौँ भनेर नचाहिने कुरा, अप्ठ्यारा कुरा, राष्ट्रघाती कुरा यिनले गर्न लाउँछ भने त्यो कुरालाई अहिले नयाँ प्रधान सेनापति आउनु भएको छ, सक्षम हुनुहुन्छ, उहाँले यो कुरालाई अटिक लिएर चाहिँ यो भन्न सक्नुपर्छ र गर्न सक्नुपर्छ।
तपाईँहरूको पार्टीभित्र पछिल्लो समय अब महाधिवेशन लगभग नजिकै छ, अहिले छताछुल्लो एउटा सतहमा आउँदैछ नि, यो निकट वा भनौँ गुटको राजनीति सुरु भयो पार्टीभित्र,
यस्तो हो, राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको
फेरि छताछुल्लो भयो नि।
होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी अब देशको पुरानो पार्टी हो। यसमा प्रधानमन्त्रीहरू, मन्त्रीहरू नै यो पार्टीमा धेरै भइसकेका छन्। त्यसकारण चाहिँ नि पुरानो पार्टी भएको हिसाबले अब कार्यकर्ताहरू पनि धेरै पुरानाहरू छन् र अब एउटा इन्टरनल कम्पिटिसन भन्ने कुराहरू जुनसुकै पार्टीमा नि एउटा प्रजातान्त्रिक अभ्यास भइ नै रहन्छ। तर अब अहिले जुन किसिमको एउटा बजारमा जुन किसिमको हल्ला आइरहेको छ, अब त्यो चाहिँ नि एउटा हाम्रो अधिवेशन एउटा वैशाखसम्ममा एउटा जिल्ला अधिवेशन हुन लागेको हो, त्यसपछि लगत्तै केन्द्रीय अधिवेशन हुन्छ। त्यो बिचमा अब एउटा साथीहरूले इन्टरनल कम्पिटिसनको उसमा चाहिँ नि अब कसरी एउटा प्रजातान्त्रिक अभ्यास कसरी गर्न सकिन्छ, के गर्न सकिन्छ भन्ने कुराहरू त्यो स्वाभाविक हो। र एउटा यो विभाग परिवर्तन गर्ने कुराहरू भने एउटा नेतृत्वको एउटा जुन एउटा अध्यक्ष हुन्छ उसको एउटा विधानसम्मत कुराहरू हो, उसले त कसरी पार्टीलाई अगाडि बढाउने भनेर यताउति गर्न सक्ने कुराहरू हो। यो मिडिया उसमा अब केही धेरै पुरानो भइसकेका कार्यकर्ताहरूले पनि अब पार्टीबाट चाहिँ नि आफ्नो असन्तुष्टिहरू चाहिँ नि अब भइरहेका हुन्छन्, त्यो कुराहरूलाई सामाजिक सञ्जालमा लेख्ने कुराहरू त्यो नर्मल हो, त्यो सबै पार्टीमा हुन्छ। त्यो एउटा अधिवेशन आइसकिसकेपछि प्रजातान्त्रिक अभ्यास हुन्छ, त्यो स्वाभाविक हो, त्यो अरू कसैले त्यो त्यसरी लिनु पर्दैन। हामी एउटा
जस्तो अब राजेन्द्र लिङ्गदेन अध्यक्ष भएर आइसके पछाडि धेरैमा आशा जाग्यो राप्रपाभित्र, अझ भनौँ न अझ बाहिरका अन्य दलहरूले पनि अब त राजेन्द्र लिङ्गदेन आइसक्नुभयो, एउटा यङ युवा आइसक्नुभयो। हिजो लामो समयदेखि अर्कैले पार्टी सञ्चालन गरिरहनु भएको थियो, त्यो बेला पनि विभिन्न खालका आरोप प्रत्यारोपहरू पनि चले र राजेन्द्र लिङ्गदेन अध्यक्षमा नेतृत्व गरेर आइसके पछाडि एउटा ट्र्याक जुन समात्नु पर्ने थियो, जुन आशा थियो, भरोसा थियो, अब तपाईँ एउटा पार्टीको केन्द्रीय लेभलको नेताको हिसाबले पार्टी सही दिशामा अगाडि बढाउन सक्ने सामर्थ्य लिएर उहाँ आउनु भएको थियो, त्यही अनुसार अगाडि बढ्नुभयो या उहाँ पनि यसबाट केही चुक्नु भयो भन्ने स्थितिमा यहाँहरू हुनुहुन्छ? उहाँले नेतृत्व सही गरिरहनु भएको छ?
होइन, हामीले होइन, अब हाम्रो अध्यक्षज्यूको कुरामा गर्दाखेरि उहाँ एउटा शालीन मान्छे हुन्, एउटा विद्यार्थीकालदेखि नै एउटा राजनीति गरेर आएको व्यक्तिहरू हो। उहाँले राम्रोसँग एउटा राप्रपा बुझ्नु भएको छ, आफ्नो कार्यकर्ताहरू बुझ्नु भएको छ, एउटा देश बुझ्नु भएको छ, एउटा परिवेश बुझ्नु भएको छ, सांसदै पनि दुईपटक भइसक्नु भएको छ, अरू पनि विभिन्न राजनीतिक चाहिँ नि अपोइन्टमेन्टहरू लिएर उहाँले काम गरेर सक्नु भएको छ। उहाँ सक्षम हुनुहुन्छ, त्यसमा केही दुई मात्रै छैन। हामी पनि एउटा राप्रपामा एउटा जुन हामी नयाँ किसिमबाट हामी राप्रपामा गइरहँदाखेरि पनि उहाँको एउटा नेतृत्व, उहाँको एउटा शालीनता र उहाँले एउटा भ्रष्टाचार गरेर खानु आमाको रगत खानु बराबर हो भन्ने किसिमको जुन एउटा बोलिरहनु भएको थियो, त्यो गरिरहनु भएको थियो, त्यो कुरालाई देखेर हामी पनि एउटा राप्रपामा त्यसरी गएको हो। अब अहिले पनि त्यो म भन्छु उहाँ अध्यक्ष अहिले राजेन्द्र लिङ्गदेलै हो। जब अधिवेशन भएर कुनै अर्को अध्यक्ष चेन्ज हुन्छ भने हामी अर्को अध्यक्षको मान्न हामी तयार छौँ, तर अहिले अध्यक्ष राजेन्द्र लिङ्गदेलै हो र अरू साथीहरू एउटा सिनियर वरिष्ठ हाम्रा माननीयज्यूहरू नेताज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ एउटा आन्तरिक कुरो बाहिर ल्याउनु त्यति उचित हुँदैन। हामी आन्तरिक कुरो आन्तरिक रूपमै पार्टीमै छलफल गरौँ र जब अधिवेशन भएर नेतृत्व परिवर्तन हुन्छ भनेपछि त हामी नै राजेन्द्र लिङ्गदेल छोडेर जसले जित्छ त्यसलाई मानिहाल्छौँ नि, त्यसमा केही उ छैन।
घरको कुरा घरमै मिलाउँछौँ।
तर अहिले चाहिँ नि अध्यक्ष राप्रपाको अध्यक्ष राजेन्द्र लिङ्गदेलज्यू हो, उहाँको निर्देशनमा विधान सम्मत रूपमा हामी सबै अगाडि बढ्नुपर्छ।
तपाईँहरूको मूल एजेन्डा अब राज संस्था बिउत्याउने, हिन्दू राष्ट्र कायम गर्ने, सम्भव यो देशका लागि किन आवश्यक भयो? किन तपाईँहरूको यो एजेन्डा चाहिँ अहिले हामीले भुटानमा राजाको भुटान भ्रमण देख्यौँ होइन, त्यहाँ चाहिँ उहाँको सम्मानदेखि लिएर त्यो गतिविधिहरू अहिले सामाजिक सञ्जालमा केही प्रशंसनीय नै देखिन्छ। पूर्व राजा ज्ञानेन्द्र शाहको भुटान भ्रमणलाई लिएर तर त्यहाँको स्वागत सम्मान राजपरिवारले गरेको जुन बाहिर आएको छ चित्र, यसलाई चाहिँ यहाँले कसरी लिनु भएको छ?
यो यस्तो हो, तपाईँको यो देशमा राजा हुँदाखेरि जुन एउटा विदेशी एउटा अन्तर्राष्ट्रिय क्षेत्रबाट नेपालको जुन एउटा स्थिर रूपमा नेपाल जुन किसिमको थियो र अहिलेको जस्तो पार्टीका व्यक्तिहरूलाई विदेशीले चलाउँदाखेरि अझ पार्टीका पनि के गुट उपगुट अनेक छन्, त्यसरी जसरी चलिरहेका छन्। सबभन्दा पहिला दर्शन भेट गर्नलाई चाहिँ एउटा दिल्ली जाने परम्परा, दिल्लीले बोलाइदिएन भने पनि विभिन्न आफ्ना दूतहरू प्रयोग गरेर चाहिँ नि बोलाइदिए हुन्थ्यो भन्ने किसिमले आशीर्वाद थाप्ने कुराहरू, त्यो कुरा राजाको पालिमा चाहिँ त्यो टोटली थिएन।
आशीर्वाद थाप्ने कुराहरू।
हेर्नुहोस्, एउटा राजा राजा नै थिए, उनको आफ्नो परम्परागत रूपमा चाहिँ नि जुन किसिमले एउटा राजा बने उनले चाहिँ नि वैदेशिक रूपमा एउटा अन्तर्राष्ट्रिय क्षेत्रमा राजाको आफ्नै प्रभाव थियो र कुनै विदेशीले नेपाललाई प्रभाव पारेर चाहिँ नि खेलाउँ भन्ने खेलाउने खेल्ने किसिमको अवस्था चाहिँ नि विदेशीहरूले देखेका थिएनन्। एउटा क्षेत्रीय पावरको हिसाबले एउटा सामरिक हिसाबले चाहिँ नि नेपाल यस्तो ठाउँमा छ जुन एउटा चाइना र इन्डियाको बिचमा जुन नेपाल बसिरहेको छ, एकतर्फ चाइना उदयमान भएर चाहिँ एउटा अमेरिकालाई नै टक्कर दिने हिसाबले अगाडि बढिरहेको छ भने अमेरिकाले चाहिँ आफूले पहिला सबै ठाउँमा राज्य गरेको साम्राज्य मेरै हो भन्ने किसिमले अमेरिकाले गरेर हिँडिरहेकोमा यो दुईटाको बिचमा चाहिँ नि नेपाल परेको थियो र त्यो बिचमा अमेरिकाले चाहिँ नि नेपाललाई चाहिँ नि कसरी प्रभाव बनाउने अथवा चाहिँ नि इन्डियाले नेपाललाई कसरी प्रभाव बनाउने र बिस्तारै चाइना माथि आइसकेपछि पहिला उसको इन्टरनल थियो, अहिले त चाइनाले समेत पनि आफ्नो विकास र आर्थिक उन्नति पावर माथि पुगिसकेपछि उसले अन्तर्राष्ट्रिय राजनीतिमा चाइना पनि अहिले अगाडि आइसक्यो। भनेपछि त्रिपक्षीय रूपमा हुँदाखेरि राजा हुँदाखेरि चाहिँ नि यो कुराहरू कुनैले चलाउन सकिरहेका थिएनन्। आफ्नो बसमा कसरी पार्ने के पार्ने भन्ने यिनीहरूको कुनै पनि नभइसकेपछि नेपालबाट चाहिँ राज संस्था चाहिँ नि कसरी निमिट्यान्न पार्ने कसरी हटाउने भन्ने खेल पहिलेदेखि भइरहेको थियो। त्यसकारण चाहिँ नि हामीले के भनिरहेका छौँ भने एउटा अभिभावकको रूपमा राज संस्था आयो भने एउटा देशको स्थिर हुन्छ, सरकार स्थिर हुन्छ। अहिलेको जस्तो चाहिँ नि एकदमै तपाईँको हेर्नुहोस् त, कुन बेला कुन कहाँ जाने के जाने, आफू सरकार पक्षमा भएको बेलामा सबै ठिक हुने, ए यो गरे त्यो गरे यस्तो भयो उस्तो भयो भने जब आफ्नो विपक्षको सिटमा जाने बित्तिकै त्यो ठाउँ खरलप्पै सबै बगेको डुबेको सबै खराबै खराब देख्ने। अब यो प्रवृत्ति कहिलेसम्म त? त्यसकारण चाहिँ नि
त्यसो भए मुलुकलाई राजा फेरि आवश्यक छ, आवश्यक भयो।
राज संस्था एउटा चाहिँ नि एउटा अपरिहार्य अहिलेको अवस्थामा देखेको छ। मैले भनिहालेँ राजालाई यो पार्टीहरूले एउटा विधानसम्मत रूपमा हटाउन सकेका हटाएका होइनन्। ल 8 वर्ष भने अहिले भनौँ न त, ल जन्मसङ्ग्रहबाट चाहिँ राज संस्था गरौँ भनौँ न त, ल ठिक छ, ल हामी राप्रपामा कार्यकर्ता भएर डाइरेक्ट राजा ल्याउनुपर्छ भन्ने मान्छे पनि ल ठिक छ त जन्मसङ्ग्रह गरौँ न त एकपटक राजाको विषयमा। ल अहिले हिन्दू राज्य हट्यो तपाईँको, अब हिन्दू राष्ट्र हटेर ल हामीले के पायौँ त ल भन्नुहोस्। हिन्दू राष्ट्र नेपालबाट हटिसकेपछि त नेपाली जनता र नेपालले त के पाउनु पर्थ्यो नि, होइन र? अहिले तपाईँको एउटा पहिचान मेट्यो, नेपालीहरूको मात्रै हिन्दू राष्ट्र थियो र एउटा संसारमा भएका हिन्दूहरूले चाहिँ नि नेपालका चाहिँ नि हिन्दू राष्ट्र र हिन्दू राजा हिन्दू सम्राट भनेर मान्थे। हामी पनि देश विदेश घुम्न जाँदा हिन्दूहरू भेट्दाखेरि चाहिँ नि नेपालमा के छ भनेर राज संस्था राजा छ भन्दाखेरि चाहिँ नि तेरो राजा मात्र होइन त्यो हाम्रो राजा पनि हो भन्थे, हिन्दू सम्राट भन्थे। मैले भने कुनै चिज गइसकेपछि त्योबाट उपलब्धि के हो त?
अहिलेको ल आउनु ल, विभिन्न पार्टीका साथीहरू यहीँ लिएर आउनुहोस्, बहस गरौँ। राष्ट्र संस्थाबाट चाहिँ के बेफाइदा भयो, के फाइदा भयो, हिन्दू राष्ट्र चाहिँ नि हटाउँदाखेरि के फाइदा भयो, के बेफाइदा भयो, बहस गरौँ न। तर के भने यो कार्यकर्तालाई चाहिँ नि भइसकेपछि कालोलाई कालो, सेतोलाई सेतो भन्ने छुट्याउन सक्नुपर्छ। नेताले गलत गर्छ भने खबरदारी गर्न सक्नुपर्छ। मेरो पार्टीमा त मैले भने मेरो अध्यक्षले गलत गर्यो भने म त खुल्याम रूपमा आएर बोल्ने र खबरदारी गर्ने मान्छे हो।
जस्तो अब विनोद सर, हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा जस्तो अब यही व्यवस्थामा रहेर पात्र खराब भए, व्यवस्था सही हो तर यो व्यवस्थालाई चलाउने पात्र सही हुन सकेनन्, अब पात्रका रूपमा हामी आयौँ, विकल्पका रूपमा हामी छौँ भनेर रासोपा भर्खरै आएको दल तपाईँहरूको पार्टीभन्दा पनि अझ राम्रो मत ल्याएर जनता माझ गयो र आयो, संसदमा पनि उपस्थित देखिएको छ। रवि लामिछाने नेतृत्वको रासोपा र अहिले जसरी हर्क बालेनहरू जसरी उदय हुनुभएको छ, अब उहाँहरूबाट उहाँहरू आउनु भएको छ नि, अब यही व्यवस्थालाई हिजो विगतका नेतृत्वले सक्नु भएन, अब हामी परिवर्तन गर्छौँ भनेर उहाँहरू आउनु भएको छ, उहाँहरूबाट आशा जाग्न सकिन्छ?
होइन, मैले भने अहिले जुन एउटा बालेनजीका कुराहरू, हर्क साम्पाङका कुराहरू जुन एउटा स्वतन्त्र रूपमा उहाँहरू आउनु भएको छ, व्यक्तिगत रूपमा एउटा उहाँहरूको कार्यक्षमता, कार्यशैलीता एकदम उहाँहरू सक्षम हुनुहुन्छ।
जागेको छ?
तर यही व्यवस्था रह्यो भने चाहिँ हामी अगाडि बढ्न सक्दैनौँ, किनभने व्यवस्था यस्तो किसिमले बनाइएको छ कि तपाईँको समानुपातिक नभइकन सरकार बनाउनै पुग्दैन।
किन रविजीहरूले भन्नु भएको छ बहुमत बनाउने हो, हामी नै बनाउने हो, अब बहुमतका साथ आउने हो 84मा?
अब होइन, रविजी त्यसकारण त पहिला जति स्ट्रिममा आउनु भएको थियो, अहिले रविजीको पार्टी, रविजी कहाँ पुगिरहनु भएको छ, एउटा पपुलरिटीको हिसाबमा कहाँ पुगिरहनु भएको छ? एउटा रविजीको कारणले गर्दाखेरि हिजो मलेखुमा झगडा परिरहेको थियो, एउटा जनताहरू झगडा गरिरहेको थिए। एउटा नेतृत्व भने त एउटा स्वच्छ भए राम्रो होइन। भोलि राजेन्द्र लिङ्गदेन चाहिँ नि स्वच्छ छन्, सबै चिज छन् भनेर पो मैले गर्व गरेर तपाईँको टेलिभिजन अगाडि आएर बोल्न सकिरहेको छु। राजसभाका साथीहरूले चाहिँ नि त्यो कुराहरू गर्व गर्नलाई रविजीले ठाउँ बनाइदिनु पर्दैन, विवादै विवादमा मुसिने। र तपाईँको गाडीको त इन्जिन बलियो हुनुपर्छ, ड्राइभर चाहिँ नि त अटो पाइलटमा राख्यो भने त चलिहाल्छ नि। अहिले यो मोडर्न जमाना छ, सिस्टम बनाएर तपाईँको राम्रो एउटा व्यक्ति त्यो ठाउँमा पुग्यो भने हुँदैन। रविजीलाई चाहिँ नि यही कुरो सबै ठिक लाग्छ भने त किन उहाँ माओवादी चाहिँ नि प्रचण्डजीहरूसँग चाहिँ नि उहाँ हिँडिरहनु भएको छ, त्यही पार्टीमा गएर चाहिँ नि उहाँले खोले भइहाल्थ्यो नि, किन त्यो पार्टी मात्रै सङ्ख्या बढाउनु पर्यो? यो पार्टीबाट हुँदैन, यो संविधानबाट हुँदैन भनेर चाहिँ नयाँ चिज आउनुपर्ने ठाउँमा यही चिजबाट ठिक पार्छ भनेर आउनु पऱ्यो। अहिले उहाँ कुन अवस्थामा पुग्नु भएको छ? दुःख लाग्ला हाम्रा स्वतन्त्रका साथीहरूलाई, दुःख लाग्ला। हाम्रो नेपालीको प्रविधि एउटा फरक किसिमको ऊ छ, तर हामीले गलत कुरालाई चाहिँ हामीले गलत भन्न सक्नुपर्छ, होइन भने उहाँ कतिको कुरामा मिसिरहनु भएको छ।
तर उहाँमाथि बारम्बार प्रहार, बारम्बार उहाँमाथि उहाँको नेतृत्वको पार्टी अब कसरी हाम्रो चुनौती बन्न सक्छ, यसलाई कसरी सिद्ध्याउन सकिन्छ भनेर जसरी चारैतिरबाट लागिरहेको स्थितिमा आज नसकिने स्थिति आएपछि उहाँहरू ढुक्कका साथ आज हामी को हौँ भनेर उहाँहरू चिनाइरहनु भएको छ। त प्रहार गर्न खोजियो, त्यो प्रहारबाट हामी कतै विचलित हुँदैनौँ, हामी लाग्छौँ, देश बनाउँछौँ भनेर उहाँहरू अगाडि बढिरहनु भएको छ।
अवस्था त देखियो त तपाईँको, होइन र? रविजीको अवस्था देखियो, उहाँ चाहिँ नि गृहमन्त्री भन्ने बित्तिकै हाम फालेर जानुहुन्छ, होइन र? एउटा चाहिँ नि के त्यो सरकारमा पुग्ने र पद खाने मात्रै ठुलो कुरा हो र? रविजी जस्तो व्यक्ति त्यसरी चाहिँ नि सिट लिएर आएको पार्टीले तपाईँको चाहिँ नि जुन किसिमको एउटा जनताले चाहिँ नि प्रदेश खारेजीका कुराहरू, हिन्दू राष्ट्रका कुराहरू लिएर उहाँ आउनुभएको भए अहिले उहाँको पार्टी कहाँ पुग्थ्यो? हामी समेत उहाँलाई समर्थन गर्थ्यौँ। यही व्यवस्था ठिक छ, यही संविधान ठिक छ भनेर चाहिँ उहाँ आउनुभएको होइन। यही संविधान ठिक छ भने त उहाँले नयाँ पार्टी किन खोल्नु पर्यो? बस म धेरै उहाँहरूको पार्टी र व्यक्तिगत रूपमा आलोचना गर्न चाहन्न। ठिक छ, उहाँहरू अब आफ्नो ठाउँमा सही हुनुहुन्छ होला, तर के भने वास्तविकता चाहिँ यही हो।
हस्, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, thank you so much sir.
ल, विजयादशमी आइरहेको छ। विजयादशमीको उपलक्ष्यमा तपाईँ लगायत तपाईँको सम्पूर्ण टिम र नेपालमा रहने तथा विदेशमा रहने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी र सम्पूर्ण हिन्दूहरूलाई विजयादशमीको शुभकामना।
दसैँको शुभकामना। हस् दर्शकवृन्द, आजको कार्यक्रम राजनैतिक उत्तरदायित्वमा हामीसँग हुनुहुन्थ्यो विनोद खड्का, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका केन्द्रीय सदस्य तथा सुरक्षा विज्ञ।
हस्, धन्यवाद।
उहाँसँग गरिएको कुराकानी बहससँगै आजलाई कार्यक्रमको निर्धारित समय यहीँ सकिन्छ। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।